नै पऱ्यो।
कति एक कचौरा चाहिन्छ?
यस्तै हो साथीहरू।
एक कचौरा चाहियो।
हुन्छ होला। दाल कति बेला झान्ने? कति बेला झान्ने?
यसमा जाने।
हुन्छ।
यो भयो है।
त्यो भइसकेपछि पछि गरे नि हुन्छ होइन। टक्क बुढीले मैले चाहिँ 13 वर्षपछि ढिँडो खाँदैछु है। कस्तो छ, खाइहाल्नु मन लाग्यो मलाई। मासु नि मिठो बनाइरहेछ नि बुढीले। मिठो, यस्तो मिठो त मैले कहिले पनि खाएको थिइनँ होइन, स्वादिष्ट हो। ढिँडो अलिक थोरै थोरै गिलो गिलो चाहिँ भएको हो,
ठिक हो।
तर एकदम पाकेको नि फेरि होइन।
ठिक हो। मिठो भयो नि मासु नि, मासु मिठो भयो नि, मसलाको तेल धेरै नहाल्नु मिठो हुन्छ कि स्वाद आयो नि।
मासु पनि मिठो, ढिँडो पनि मिठो। दाल कस्तो छ? तातो रहेछ दाल, चाख्न मन लागिरहेको थियो।
ढिँडो त ढिँडो जस्तै भन्छ क्या, उपास त कम कम।
यस्तै खायो भने सही हुन्छ नि, सफ्ट होइन एकदम।
कति बजी खाइयो?
मासु चाहिँ बुढीले बनाएकै हुन् क्या।
कोरियाको साग पनि ठिकै हुँदो रहेछ।
कोरियाको साग चाहिँ अलिकति पानी बढी आउँछ।
अहिले सिजन नभएर क्या तितो तितो तितो।
पोलो पोलो। दाल पनि मिठै छ। त्यो मासुको थोरै ग्रेभी पाए राम्रो हुन्थ्यो।
देउरे त।
यति ढिँडो त खानु पर्यो परेन।
राखिदिउँ अझै। भयो भयो कि छैन अझै?
के?
हुन्छ।
भयो होइन भयो।